नमस्कार साथीहरू, आज हामी एउटा गहिरो इन्डिजिनस कथा लिएर आएका छौँ। This is a story. यो कथा जेन एक्स आर्मस्ट्रङद्वारा लेखिएको हो र ओकेनागन समुदायको जीवन, शिक्षा र परिवर्तनको कथा हो। आज हामी जान्नेछौँ ख्योटे नामक पात्रको कथा, जसले गल्तीबाट सिकेर ज्ञानको बाटो रोज्छ। ख्योटे ओकेनागन समुदायको सदस्य थियो। ऊ होसियार थियो तर आधुनिक मोह र आकर्षणमा फसेको थियो। परम्परा र पुर्खाहरूको ज्ञानलाई बेवास्ता गर्दै उसले स्यालो पिपलसँग जीवन बिताउन थाल्यो। स्यालो पिपल भन्नाले त्यस्ता मानिसहरू जो केवल रमाइलो र भौतिक सुखमा रमाउँछन्, परम्परा, प्रकृति र समुदायप्रति गम्भीर हुँदैनन्। एक दिन ख्योटे सालमन रिभर नजिक पुग्छ। त्यहाँ ऊ सालमन माछाहरूको जीवन चक्र हेर्छ, जसले आफ्नो जीवन गुमाएर पनि नयाँ पुस्तालाई जन्म दिने गर्छन्। त्यसले ख्योटेलाई गहिरो छाप पार्दछ। ऊ भन्छ, यी माछाहरूले बलिदान दिन सक्छन् भने म किन स्यालो जीवन जिउँदैछु? ख्योटेले आफ्नो गल्तीहरू सम्झन्छ, कसरी ऊ आफ्ना पुर्खाहरूको कथा, संस्कार र प्रकृतिसँग टाढा गयो। ऊ भन्छ, म प्रकृतिको कथा बुझ्न सकिन। म केवल देखिरहेको थिएँ तर महसुस गरिरहेको थिइनँ। त्यहीबाट सुरु हुन्छ उसको रूपान्तरणको यात्रा। ख्योटे अब निर्णय गर्छ, ऊ फेरि समुदायमा फर्किन्छ। उसले स्यालो पिपललाई छोड्छ र आफ्ना हजुरबुबा हजुरआमाको ज्ञानको बाटो समात्छ। ऊ भन्छ, अब म कथा बनाउनेछु, तर मनोरञ्जनको लागि होइन, ज्ञानको लागि। ऊ एक स्टोरीटेलर बन्छ जो युवाहरूलाई सिकाउँछ प्रकृतिसँग कसरी मेल खाने। यो कथा केवल ख्योटेको यात्रा होइन, यो हरेकको लागि सन्देश हो। यदि हामी पनि स्यालो जीवनतर्फ लम्किरहेका छौँ भने हामीले ख्योटेबाट सिक्न सक्छौँ, प्रकृति, पुर्खा र संस्कृतिप्रति सम्मान राख्नु नै साँचो मानव धर्म हो। यदि तपाईलाई यो कथा उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।